ए मरी मरी म काम गर्छु तिमलाई आछ पैसा छै, पेटिकोटमा लुकाउँछे आफ्नो पैसा छ।
ए मैले पनि देख्थे होला तिमी काममा भए मरी जाम्ला मैले तिम्रो सुखको खा भए।
चर्चित लोकदोहोरी गायिका निर्जला गुरुङले गायक चिज गुरुङको पैसा चोर्दै पेटिकोटभित्र लुकाएपछि दोहोरीमा भयो घम्साघम्सी। आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरुको माझमा पछिल्लो समयका चर्चित लोकदोहोरी गायक चिज गुरुङ र गायिका निर्जला गुरुङको तीज गीतलाई विशेष गरी समर्थक जनाउँदै गायक चिज गुरुङ र गायिका निर्जला गुरुङले तीजलाई विशेष प्राथमिकता दिँदै लाइभ दोहोरी सार्वजनिक गरेको आजभन्दा केही महिना पहिलाको यो लाइभ दोहोरीको फुल अपडेट लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यो गीतलाई अनार्थ लिएर होइन, यसलाई मनोरञ्जन र दर्शकहरूलाई खुसी पार्नको लागि मात्र केही समय पहिलाको लाइभ दोहोरीको अपडेट छ। तपाईहरूले खुसी साथ लाइक, कमेन्ट, सेयर र च्यानलमा नयाँ हुनुहुन्छ भने हरियाली गुल्मी युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। लोकदोहोरी क्षेत्रमा सर्वाधिक चर्चामा रहेको जोडी हो गायक चिज गुरुङ र गायिका निर्जला गुरुङ। यी दुवैको हस्ती भन्न सुहाउँछ। उनीहरूको जोडीलाई दर्शकहरूले एकदमै मन पराउनु भएको छ। देश तथा विदेशमा रहेका लाखौँ करोडौँ दर्शकहरूको मनमुटुकमा बस्न सफल यो जोडी, चाहे तीजको होस्, चाहे भोटिङको होस्, चाहे लाइभ दोहोरीका क्रेज होस्, उनीहरूको क्रेज बढिरहेको हुन्छ। कति बेला कहाँ कुन अवस्थामा गीत गाउने उनीहरूलाई प्रत्यक्ष थाहा छ। दुखी सुखी र हाँस्ने र रुलाउने दर्शकहरूलाई यी दुवै गायक गायिकाहरूको दोहोरी मन छोएर हेर्ने गरेको पाइन्छ। गायक चिज र गायिका निर्जला गुरुङले केही समय पहिला मात्र गाइएको लाइभ दोहोरी, जसको बोलसँगै गीत पनि उत्तिकै रमाइलो रहेको छ। जमाना खराब छ तीज गीतलाई लक्षित गर्दै गायक चिज र गायिका निर्जला गुरुङले आजभन्दा 6 महिना पहिला मात्रै गाउनु भएको थियो। चिज गुरुङ र निर्जला गुरुङको पाल्पाली मगर समाज प्रस्तुतिमा तीजलाई लक्षित गर्दै दोहोरीमा समावेश गर्नुभएको छ। मरी मरी म काम गर्छु तिमीलाई आउँछ बैस चाहिँ, पेटीकोटमा लुकाउँछौ आफ्नो पैसा चाहिँ भन्दै गायक चिज गुरुङले गायिका निर्जला गुरुङलाई यसरी टुक्का प्रहार गर्न भ्याउँछन्। त्यस्तै गायिका निर्जला गुरुङले जवाब दिन्छन्, मैले पनि देख्थे होला तिमी काममा गा भए, मरी जाम्ला तिम्रो मैले सुखको खा भए भन्दै एकअर्काप्रति घरवासी कुरालाई दोहोरीमा समावेश गरिरहेका हुन्छन्। के साँच्चीकै गायिका निर्जला गुरुङले गायक चिज गुरुङको पैसालाई चोरेर होस् या उनले कमाएको पैसालाई पटुकीमा लुकाउँदी हुन् त? के साँच्चीकै गायक चिज गुरुङ काममै गएका होइनन् त? यो सबै लाइभ दोहोरीमा समावेश गरिएको छ। एकदमै रमाइलो र रोमान्टिक लाइभ दोहोरी पनि छ। तपाईहरूलाई के कस्तो लाग्छ सुनेर र हेरेर साथ दिनुहोला। भिडियोको अन्तिममा छौँ। तपाईहरूलाई जानकारी के कस्तो लाग्यो कमेन्टमा जानकारी।